यहाँ अहिले हामीले हेरिरहँदाखेरि यो राज्य कहाँ छ भन्ने जस्तो लागेको छ हामीलाई। खोलाबाट ग्राभल झिकेर मेसिन लगाएर अहिले प्रतिबन्धित अवस्था हो। असार साउनमा राज्यले पनि खोला, कुनै पनि खोला खाल्सामा चाहिँ मेसिन राख्न पाइँदैन अथवा उत्खनन गर्न पाइँदैन भनेको छ। तर यहाँ दिनदहाडै यो खोला उत्खनन गरिएर अझ भएन हाम्रो प्राइभेट जग्गामा लगेर चाहिँ हामी नै तस्कर हो कि जस्तो गरेर हामीलाई पनि मुस्नी गरेर त्यहाँ ग्राभल डम्पिङ गरिएको छ र दिनदहाडै उठाएर लगिएको छ। इलाका प्रहरी कार्यालय डडुवाका चाहिँ इन्सपेक्टर साहबलाई फोन गरेँ र मैले ल यस्तो भइरहेको छ इन्सपेक्टर साहब, तपाईँको मेन पावरको अपेक्षा गरेका छौँ, तपाईँको सहयोगको अपेक्षा गरेका छौँ भनी मैले उहाँले तुरुन्तै यो अमिली पानी भन्ने पोस्टको चाहिँ एकजना सरलाई पठाइदिनु भयो, सायद सही साहब हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, उहाँलाई पठाइदिनु भयो। हामी आएर हेऱ्यौँ र मैले के भने यो ग्राभल थुप्रिएको ग्राभल दुई ठाउँमा थुपारिएको थियो, त्यो थुपारिएको ग्राभल चाहिँ तपाईँहरूले संरक्षण गर्नुहोस् र यसलाई नगरपालिकाको मातहतमा जाने गरी, स्टकमा जाने गरिकन यसलाई पठाउनुपर्छ सर भन्यो। सर हामी प्रयास गर्छौँ भनेर जानुभयो। तर भोलिपल्ट हिजो चाहिँ दिउँसो नै यहाँ मेसिन लगाएर त्यो ग्राभल उठाएर लगिएको छ। अब हामीले के बुझ्ने, हामीले कसरी बुझ्ने?
भण्डारा प्रहरीमा गयो, भण्डारा प्रहरीले हामी सीमित स्रोत र साधनमा लोथरदेखि लिएर गएर तपाईँको चाहिँ टुङ्गारासम्मको चाहिँ एरियालाई हामीले क्याच गर्दाखेरि हामीलाई गाह्रो छ सर, हामीले काम गर्न सकेनौँ, भने जति टाइममा रिजल्ट दिन सकेका छैनौँ, हामीसँग मात्रै भर नगर्नुहोस्, नगर प्रहरीसँग जानुहोस् अथवा नगर प्रहरी छैन भने मेयर उपमेयरसँग जानुहोस् भन्नुहुन्छ।
म गुणराज श्रेष्ठ। अहिले हामी यो खोलामा आइपुगेका छौँ। अस्ति पनि हामी यहाँ आएका थियौँ। यहाँका स्थानीयहरूको गुनासो आएपछि हामी खैरेनी 8मा बस्छौँ र हाम्रो जग्गा यो राप्ती 8मा पर्छ। हामीले खेती गरेको खेतीयोग्य जमिनमा यहाँबाट यो खोलाबाट उठाएर लिएर गएर हाम्रो जमिनमा, हाम्रो प्राइभेट जमिनमा त्यहाँ ग्राभल थुपारेर तस्करी गरिरहनु भएको छ, ग्राभलको तस्करी गरिरहनु भएको छ। हामी अत्यन्त व्यवसायी पनि हौँ, व्यवसायिक रूपमा व्यवसाय गर्छौँ, आफ्ना केही पैतृक सम्पत्तिहरूलाई संरक्षण गर्दै हामी अगाडि बढिरहेका छौँ। तर यहाँ अहिले हामीले हेरिरहँदाखेरि यो राज्य कहाँ छ भन्ने जस्तो लागेको छ हामीलाई। खोलाबाट ग्राभल झिकेर मेसिन लगाएर अहिले प्रतिबन्धित अवस्था हो। असार साउनमा राज्यले पनि खोला, कुनै पनि खोला खाल्सामा चाहिँ मेसिन राख्न पाइँदैन अथवा उत्खनन गर्न पाइँदैन भनेको छ। तर यहाँ दिनदहाडै यो खोला उत्खनन गरिएर अझ भएन हाम्रो प्राइभेट जग्गामा लगेर चाहिँ हामी नै तस्कर हो कि जस्तो गरेर हामीलाई पनि मुस्नी गरेर त्यहाँ ग्राभल डम्पिङ गरिएको छ र दिनदहाडै उठाएर लगिएको छ। यो ग्राभल तस्कर गरेको कारणले, ग्राभल झिकिएको कारणले यो खोला तल गएको छ र हाम्रो बाँध भत्किएको छ र हामीले यहाँ खेत रोप्न पाएका छैनौँ। खेत रोप्न नसकेपछि हामीले केरा खेतीको लागि केरालाई दिएका थियौँ, तर अहिले त्यो पनि हुन सकेको छैन। हामीले लगाएका केराहरू सबै मासेर यहाँ ग्राभल थुपारिएको छ। त्यस कारणले म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो किन यस्तो भइरहेको छ, यसलाई कसले संरक्षण गरिरहेको छ र हामीले न्याय कहिले पाउने? तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि भर्खरै यहाँनिर अहिले मेसिन लगाएर यति राम्रो जग्गा चाहिँ ग्राभल झिकेर लगिएको छ। यसको संरक्षण कसले गर्ने हो? हामी राज्यलाई क्वेसन गर्न चाहन्छौँ, हाम्रो के दोष छ? हाम्रो केही दोष छ? हामीले यहाँ जग्गा लिनु, खेती गर्नु हाम्रो दोष हो? होइन भने राज्यले यसको चाहिँ समाधान खोजोस्, राज्यले हामीलाई न्याय दिलाउनुपर्छ। हाम्रो 5-6 कट्ठा जग्गा झरेको छ, यहाँ हरिकृष्णजीले अघि भनिसक्नु भएको छ, उहाँको जग्गा झरिसकेको छ। हामीले पोहोर साल मात्रै राज्यको बजेट लिएर आएर त्यहाँ तटबन्धन गरेका छौँ। अहिले माथि तपाईँले देख्न सक्नुहुन्छ, माथि पनि यसै पालि गरेको तटबन्धन यही खोला दोहनको कारणले, उत्खननको कारणले त्यो झरिसकेको छ। कहिलेसम्म राज्यले त्यस्ता ठाउँहरूमा संरक्षण गर्न प्रयास गर्ने र सधैँ यहाँका साथीहरूले यो उत्खनन गरिदिने हो भने यो संरक्षण कसरी हुन्छ भन्न चाहन्छु।
यस विषयमा तपाईँहरूले स्थानीय सरकार, प्रहरी प्रशासन, जिल्ला प्रशासनमा कुरा राख्नु भएको छैन?
हामीले कुरा राखेका छौँ। अस्ति मात्रै मलाई यहाँको स्थानीय साथीहरूले फोन गर्नुभयो, तपाईँहरूको जग्गामा यसरी ग्राभल थुपारिएको छ, त्यो ग्राभल चाहिँ कसले थुपारेको हामीलाई थाहा छैन भनेर भन्नुभएपछि मैले इलाका प्रहरी कार्यालय डडुवाका चाहिँ इन्सपेक्टर साहबलाई फोन गरेँ र मैले ल यस्तो भइरहेको छ इन्सपेक्टर साहब, तपाईँको मेन पावरको अपेक्षा गरेका छौँ, तपाईँको सहयोगको अपेक्षा गरेका छौँ भनी मैले उहाँले तुरुन्तै यो अमिली पानी भन्ने पोस्टको चाहिँ एकजना सरलाई पठाइदिनु भयो, सायद सही साहब हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, उहाँलाई पठाइदिनु भयो। हामी आएर हेऱ्यौँ र मैले के भने भने यो ग्राभल थुप्रिएको ग्राभल दुई ठाउँमा थुपारिएको थियो, त्यो थुपारिएको ग्राभल चाहिँ तपाईँहरूले संरक्षण गर्नुहोस् र यसलाई नगरपालिकाको मातहतमा जाने गरी, स्टकमा जाने गरिकन यसलाई पठाउनुपर्छ सर भन्यो। सर हामी प्रयास गर्छौँ भनेर जानुभयो। तर भोलिपल्ट हिजो चाहिँ दिउँसो नै यहाँ मेसिन लगाएर त्यो ग्राभल उठाएर लगिएको छ। अब हामीले के बुझ्ने, हामीले कसरी बुझ्ने? हामी आज फेरि यो खोलामा आएका छौँ, साथीहरूले भन्नुभएको छ त्यहाँको ग्राभल उठाएर लगिएको छ भनेपछि हामी आज आयौँ यो खोलामा हेर्दा यो खोलाको बिजोग देखेका छौँ। अहिले भर्खरै मलाई लाग्छ मेसिन हालिएको छ, यति ठुलो ठुलो चक्का भएको डाम भएको चाहिँ ठाउँ हामी देख्न सक्छौँ। यति खोला गहिरिएको छ।
म हरिकृष्ण खनाल, म यहाँ नजिकै पोल्ट्री व्यवसाय गरेर बस्छु। कृषियोग्य जमिन जो यो नजिकमा देखिएको त्यो हामीहरूको हो। यो चाहिँ आजभन्दा 3-4 वर्षदेखि निरन्तर यहाँको चाहिँ गिटी बालुवा ढुङ्गा निकाल्ने निरन्तर कारणले गर्दाखेरि लगभग लगभग 5-7 कट्ठा जग्गा हाम्रो झारिसक्यो खोलाले। र यो एउटा अनियमित र चाहिँ गैर कानुनी तवरबाट राज्यले दिएको समय सीमाभन्दा दायाँ बायाँ गएर यहाँ चाहिँ निरन्तर रात दिन चाहिँ यहाँबाट ढुङ्गा गिटी बालुवा माटो निकाल्ने काम भएको छ। त्यसले गर्दाखेरि यहाँको ठुलो कृषियोग्य भूभाग यसबाट चाहिँ एकदम चाहिँ हानि नोक्सानीको अवस्थामा पुगेको छ। तमाम खालका चाहिँ सामाजिक व्यक्तित्वहरू जो चाहिँ यो चाहिँ खोलाबाट पीडित हुनुहुन्छ उहाँहरूले आएर रात्र चाहिँ निगरानी गर्दा पनि केही चाहिँ एउटा बल मिचाइ गरेर समाजमा चाहिँ आफू मात्रै निजी कमाउँ भन्ने सोचका मान्छेहरूले चाहिँ यो नटेर्निकन यो कामहरू गरिराखेको छ। यसको लागि हामी वार्ड कार्यालय, समाजको टोल विकास संस्था, विभिन्न खालका चाहिँ एउटा सामाजिक व्यक्तित्वहरूसँग पनि हामी अनुरोध गर्दै हिँडिराखेको अवस्था छ। यसलाई चाहिँ यो खालको अवस्थाको अन्त्य भएर यो सुरक्षित महसुस हुने अवस्था सिर्जना होस् भन्ने हामी चाहना राख्छौँ।
यो तपाईँहरूले यो विषयमा चाहिँ स्थानीय प्रशासन, प्रहरी प्रशासन, प्रशासन, नगरपालिकामा भन्नुभएको छैन के छ?
अनि हामीले यो पटक पटक विगतमा गरेकै हो। त्यो गर्दाखेरि केही क्षणिक समय त्यो समस्याको निदान भए जस्तो देखिन्छ। अनि फेरि महिना 15 दिन एक पछि फेरि त्यो अब चाहिँ यिनीहरू सुस्ताए होइन भन्ने जस्तो लाग्दो रहेछ। फेरि चाहिँ रात दिन गरेर चाहिँ रातारात, विशेष गरेर रातिमा अझ यहाँको स्थानीयवासीहरूसँग सोद्धा पनि हुन्छ, रातिको निन्दै हराम गर्ने गरेर ट्याक्टर बजाउँदै चाहिँ लिएर आएर डोजर शुद्ध प्रयोग गरेर, जेसिबी शुद्ध प्रयोग गरेर यहाँबाट निकालिराखेको कुरो हामीलाई यहाँको स्थानीय, हाम्रो घर चाहिँ यहाँभन्दा अलिकति दूरी फरक पर छ, 2-4 किलोमिटर होइन। त्यो भएको हुनाले यहाँको स्थानीय चाहिँ व्यक्तित्वहरूले भनिसके पछाडि हामी आउँछौँ। बिहान आउँदाखेरि यस्तै ताजा ताजा भर्खर भर्खर निकालेको ठाउँ देखिन्छ। अनि त्यो भएपछि हामी कतिपय अवस्थामा रातारात कुर्ने पनि प्रयास गरियो, कति सम्भव पनि नहुने रहेछ व्यक्तिगत हिसाबको चाहनाले पनि। त्यहाँ पछाडि यहाँको पुलिस प्रशासनसँग कुरा गर्दा पनि हामीसँग अलिकता जनशक्तिको अभाव छ, राति कुर्न पनि हामीले त्यो सोचे जस्तो सम्भव हुँदो रहेछ भनिराख्नु भएको छ। अब यसलाई कसरी हुन्छ, राज्यले, हामी एउटा सामान्य उद्योग धन्दा गरेका छौँ, हामीले राज्यलाई तिर्नुपर्ने कर पनि तिरेका छौँ होइन। यही जग्गा चाहिँ खेतीयोग्य जग्गाको पनि तिर्नुपर्ने तिरोहरू सबै हामीले बेला समयमा सधैँ तिरेकै छौँ। राज्यले हामीलाई गर्नुपर्ने चाहिँ संरक्षणको काम चाहिँ गरोस् भन्ने हामी यति नै अपेक्षा गर्छौँ।
चाहिँ दोहन चाहिँ यति धेरै हुने कि अब यो म एक्लैले धान्दाखेरि, म एक्लैले यो बाटामा समाउँदाखेरि मलाई चाहिँ बिल देखाउने काम भयो, तर बिल पनि फर्जी छ कि छैन भन्ने कुरा खोजी गर्नलाई अत्यन्त खाँचो भएको विषय छ। र मैले एक दिन न 5 दिन म खोलामा समाउन सकौँला भन्ने हिसाबले म कुरेर बसेको थिएँ। अब आज संयोगवश खोलामै भेटियो। अब खोलामा भेटिसकेपछि मैले प्रहरीलाई, हाम्रो अस्थायी प्रहरीको चाहिँ बिड छ त्यहाँ जुन लालपुरमा, लालपुरको अस्थायी बिट मार्फत मैले पठाइदिएको छु। अब हेरौँ के हुन्छ, अब त्यो हेर्न बाँकी नै छ। हामीले सक्ने र सहज गर्न सक्नेसम्म प्राकृतिक सम्पत्तिको संरक्षण गर्ने नै हो, तर एक्लै गरेर गरिँदो रहन्छ। त्यहाँको समाज, समुदाय, अनि त्यसपछि गएर जनप्रतिनिधि, त्यसपछि पुलिस प्रशासन, त्यसपछि गएर चाहिँ सिडिओ कार्यालयसम्म जोडिने विषय भएको हुनाले एक्लै तातेर चाहिँ तातिँदो रहन्छ सर।
तपाईँहरूले प्रहरी प्रशासनसँग कतिको समन्वय गर्नुभएको छ, कतिको सहयोग पाउनु भएको छ?
समन्वय गरेका छौँ। अब जिल्ला प्रहरी कार्यालयमा के कति कोटा छ हामीलाई थाहा भएन, मलाई चाहिँ थाहा भएन, यति छ भन्ने यकिन भन्न मैले सकिनँ। धन्नै 47वटा जति बिट छ अरे, त्यो बिटमा सबैमा दुईजना तिनजना दरले मान्छे पठाउँदै जाँदाखेरि भिआइपी आउनुभयो भनेदेखि झन्डै 200-300 जना मान्छे बटुल्न पऱ्यो भने सबै शाखाबाट चाहिँ बोलाएर नलिएर आयो भने मेरो चाहिँ मान्छे त्यहाँ प्रहरी नै उपस्थित गराउन सक्ने कन्डिसन छैन। यो कन्डिसनको माझमा पनि तपाईँहरूलाई दुईजना तिनजना मान्छे पठाइदिएकै छु। तिनजना मान्छेले छन्, हेर्नुहोस् त्यहीँ हेर्नुहोस् भन्नुहुन्छ। भण्डारा प्रहरीमा गयो, भण्डारा प्रहरीले हामी सीमित स्रोत र साधनमा लोथरदेखि लिएर गएर तपाईँको चाहिँ टुङ्गारासम्मको चाहिँ एरियालाई हामीले क्याच गर्दाखेरि हामीलाई गाह्रो छ सर, हामीले काम गर्न सकेनौँ, भने जति टाइममा रिजल्ट दिन सकेका छैनौँ, हामीसँग मात्रै भर नगर्नुहोस्, नगर प्रहरीसँग जानुहोस् अथवा नगर प्रहरी छैन भने मेयर उपमेयरसँग जानुहोस् भन्नुहुन्छ।